थाहा पाउँदाखेरि त ऊ भइहाल्यो। जब त्यो बेला मेरो छोराको जाँच थियो 12को पर्सिपल्टदेखि, मेरो घरमा वाइफाई बन्द गरेको थियो होइन। अनि मेरो बुढीलाई थाहै छैन मेरो एक्सिडेन्ट भएको, 4 बजी पनि थाहा छैन, 3-4 बजी पनि थाहा भएन। अरू सबै मेरो छिमेकी मेरो आफन्त थाहा पाएर घरमा आइसके, मोबाइलमा त्यो देखाइरहेछन्। मेरो बुढीलाई चाहिँ त्यो फिलै भएन अरे कि विनोद मेरो नाम विनोद होइन, विनोदले मलाई छोडेर जान्छ भने त्यो फिलै भएन अरे कि मेरो बुढीलाई चाहिँ। उनी त्यो कहीँ पनि आएन उसलाई ला भनेर उसलाई फिलिङै भएन। ए विनोद के भएको छैन, केही हुँदैन उसलाई, त्यो स्ट्रङ छ त्यो मान्छे, अलि स्ट्रङ छ, will power छ, त्यो मान्छेलाई केही हुँदैन, अझ मान्छेलाई रेस्क्यु गरे होला उसले त भन्यो। त्यो मेरो बुढीले त्यसरी सोचिरहेको रहेछ कि। अनि मेरो छोराले थाहा पाएछ, छोराले त्यो फेसबुक त्यहाँ गर्दा गर्दा त्यो प्लेन क्र्यास भयो कुन भन्दा फलानु युएस बङ्गला भन्दा मैले यो फेसबुकमा फोटो हालिरहेको थिएँ। छोराले चाहिँ मेरो बुढीले 2 बजी 2:30 बजी खाना खाएर हिँड्छ, मेरो छोराले लगेर खाना खुवाएर अनि हस्पिटल उसमा नर्वेमा आएछ उनीहरू। त्यसपछि मेरो बुढीले चाहिँ एकदम स्ट्रङ उ गरेछ कि रुँदै रोएन, त्यो रोएर त्यो गरौँ भन्दा मलाई त्यस्तो विनोद मलाई छोडेर जान्छ भन्ने फिलिङै भयो मलाई भएन। त्यो म रुँदै रोइनँ, म रोएर आउने मान्छेलाई मैले सम्झाएँ भन्छ कि उसले। अनि त्यो अरू मान्छेले भन्छ मलाई, तेरो श्रीमती त धेरै स्ट्रङ रहेछ भन्छ होइन। उसको स्ट्रङ त्यो उसले पनि मलाई पोजिटिभ उसले इनर्जीले पनि तान्यो कि जस्तो लाग्छ कि मलाई। अनि उसले चाहिँ 6-7 दिन अगाडि एउटा सपना देखेको रहेछ होइन। कस्तो भनेदेखि सेतो तन्ना जस्तो चाहिँ माथिबाट उडेर आइरहेको र उसलाई छोप्न लागेको देखेको रहेछ। अनि लक्किली त्यो हामीले चाहिँ घरमा पूजा गरेका थियौँ, ठुलै पूजा लगाएको थिएँ मैले। त्यो पूजा गर्दा चाहिँ पण्डितजीले हनुमानको एउटा बजरङ्ग बलीको झन्डा ल्याइदिनु भएको थियो क्या टपमा, छतमाथि ट्याङ्कीनेरि। त्यो तन्ना आएर त्यही बजरङ्ग बलीकोमा अड्केछ कि सपनामा अड्केछ। अनि उसले चाहिँ मलाई नराम्रो सपना देखाएछ, भन्छु बरु बङ्गलादेश नजा भन्ने हो कि भन्दै थिएँ अरे। उसले पनि मलाई सेयर गरिन होइन, सायद सेयर गरे म जान्न पनि थिएँ होला। उसले त्यही सपनालाई पनि आधार बनाएर उसले चाहिँ के हुँदैन मलाई हुने भए छोप्थ्यो त्यसले, तन्नाले छोप्थ्यो मलाई के हुँदैन भनेर एकदम स्ट्रङ गरेर बसेछ। मेरो साथी मेरो सर्कलहरू छक्कै परेका छन् उसलाई त ए स्ट्रङ लेडी भनेर सबले गरेर। म रोटरी क्लबमा पनि छु, मेरो रोटरी क्लबको साथीहरूले पनि खुब उ गर्नुहुन्छ मेरो श्रीमतीलाई। उसले चाहिँ पटक्कै हुन त म उसले भन्थ्यो म रोएँ भगवान्को अगाडि मन्दिरमा मेरो पूजा गर्ने ठाउँमा म धेरै रोएँ, धेरै रोएँ, म रोएर अरूलाई देखाएर हुँदैन भन्थ्यो उसले। म बाहिर चाहिँ म रोइनँ, ऊ चाहिँ चिटिक्क परेर बरु चिटिक्क परेर मलाई चाहिँ त्यसो मनपर्ने, ऊ चिटिक्क लिपस्टिक सिपस्टिक लगाएर चिटिक्क परेर बसेँ म। अनि मान्छे सबै छक्क पर्थ्यो अरे। मेरो एकजना साथी आउनुभयो एक दिन बिहान, म हस्पिटलै हुँदाखेरि आउनु बिहानै 7 बजीतिर हामी सुतिरहेको थियौँ, आएर उठाउनु भयो, उठा कुरा गर्नुभयो। अनि तपाईँ राम्रो हुनुभएछ, तर त्यो बेलामा जुन 8-9 दिन म ग्रान्डी बस्दाखेरि मेरो हालत एकदम खराब थियो, तपाईँ बाँच्नुहुन्छ जस्तो मलाई भित्री कहीँ पनि लागेको थिएन, तपाईँ चाहिँ अब यस्तो अवस्थामा हामी भेटिन्छ भनेर लागेको थिएन, हामी तपाईँ चाहिँ जानुभयो अब भनेर हामी मुखले चाहिँ भन्न सकेन। अब हामी मनमा चाहिँ सबैले हामी त्यही गरेका थियौँ। तर तपाईँको श्रीमतीको एटिट्युड हेर्दाखेरि चाहिँ अलिक फुस्किया हो कि साइको हो कि जस्तो लागेको थियो। तपाईँको श्रीमती चाहिँ तपाईँ त्यस्तो हालत छ तर ऊ चाहिँ हाँसेर हाँस्ने मान्छेलाई पोजिटिभ गर्ने एकदम पोजिटिभै उसमा हुनुहुन्थ्यो। त्यो हुँदा चाहिँ त्यो फुस्किएको हो कि तपाईँको अवस्थाले उसलाई अर्कैतिर मोडियो लग्यो हो कि भएको भने, तर तपाईँको वाइफ चाहिँ एकदम सही रहेछ, तपाईँले तानेर ल्याउनु भयो भन्दै थियो कि मेरो साथीहरूले। त्यसो एकदम ऊ चाहिँ एकदमै पोजिटिभ हाँसेर मान्छेहरूलाई चाहिँ तपाईँ आउनु पर्दैन, यहाँ हेर्न दिँदैन, यहाँ भेट्नै दिँदैन, किन आउनु पऱ्यो, नआयो बरु पछि अलिक ठिक भएपछि आउनुहोस् भनेर। कति मान्छेले त टाढा ग्रान्ड त्यो नर्वे ग्रान्डी टाढा छ, मान्छेले आउन जान झ्याउ हुन्छ, नआउनुहोस् पर्दैन भनेर मैले कतिलाई आउनै दिइनँ भन्थेँ कि। प्लेन एक्सिडेन्ट चाहिँ हाइलाइट भयो, सबले मिडियाहरूले न्युजले सबले दियो, फेसबुकमा आएको हालेपछि सबैले थाहा पाउनुभयो र सबले मेरो लागि प्रे गरिदिनु भयो। मन्दिरमै नगए पनि कति जान पाउनु भएन होला, कति मनले ओहो त्यो भएछ नमर्ने मर्ने मान्छे अथवा के हुनु पोजिटिभली गरिदिनु भयो। त्यो गरिदिए भएर चाहिँ म तान्या हो कि अब मैले तपाईँको लागि मैले प्रे उहाँ पुट्टपर्ती साई बाबामा गएर त्यो पूजा गरेर तपाईँलाई व्रत गरेर आयो भने भन्नुभयो दिदीले। ओहो कस्तो म त्यो अगाडि त म एकदम भावुक भएँ, के पनि गर्नु रुनु आएन। पछि चाहिँ म त्यो बेलुका चाहिँ म सबजना गइसकेपछि चाहिँ एकदमै आँसु आयो क्या मलाई। अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ म आएको 20 तारिक आएको 21 तारिक आउनुभयो, आएर मैले गणेशजीसँग व्रत लिएको थिएँ भनेर उहाँले चाहिँ आएर बाँधिदिएर धागोहरू बाँधिदिएर टिकाहरू लगाइदिएर अनि लड्डुहरू ल्याएर सबैलाई बाँडिदिनु भयो हस्पिटलमा। एकजना साथी हुनुहुन्थ्यो। ओहो।
मान्छे अचम्म अचम्म गर्नुभयो सबले, त्यसले गर्दा पनि तानेर ल्यायो मलाई। अब अलिक बिस्तारै म इम्प्रुभ हुँदैछ। अहिले पहिले जस्तो लाइफ त भएको छैन मेरो। मेरो खुट्टाहरू दुख्छ होइन, त्यो भाँचेको ठाउँहरूमा दुख्छ। म फटाफट हिँड्न पनि सक्दिनँ, भर्याङ चाहिँ चढ्छु, ओर्लिनु अलिक गाह्रो हुन्छ मलाई। त बिस्तारै 1-1.5 महिना 2 महिनामा म ठिक हुन्छु जस्तो लाग्छ मलाई। न पहिलाको जस्तैमा आउँछु। मसँग चाहिँ एकदम इनर्जी आइरहेछ होइन, पहिला जस्तै हुन्छु जस्तो लागेको छ कि मलाई। मलाई अहिले मान्छेहरूले चाहिँ के भन्यो, तैँले राम्रो काम गरेको थिइस् त बाँचिस् भन्नुभयो कि। धेरै मान्छेले तैँले पोजिटिभ काम गरेको थिइस् रहेछस् र त बाँचिस् भने। अब अहिलेसम्म त्यस्तो त केही गरे जस्तो लाग्दैन होइन। अब चाहिँ गर्नुपर्छ है मान्छेलाई पोजिटिभ अरूलाई हेल्प हुने कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई। गरिब गुरुवाहरूलाई चाहिँ सहयोग गर्ने अब कसरी हुन्छ, उनीहरूले मान्छेलाई ह्याप्पी पार्ने चाहिँ काम गर्नुपऱ्यो, खुसी हुने काम गर्नुपऱ्यो र त्यो कामले आफूलाई पनि खुसी हुनुपऱ्यो। मलाई अब हेर्दाखेरि म बाँचेर आएँ, मान्छेले पनि मलाई जिस्काएर हुन्छ, अब तैँले धेरै पैसा कमाउँछस्, अब धनी हुन्छ जस्तो मान्छे भन्छ। अब धनी भन्दा पनि मैले राम्रो काम गर्न पाऊँ, मान्छेलाई चाहिँ त्यो के अरे याद हुने काम गर्न पाऊँ, त्यस्तो गरिरहेको छ। अब मान्छेले त अब अहिले त मलाई त पीडितै भन्छ नि त मान्छे, अब ओहो तँलाई भयो ल बाँचिस् त ल ल ल के रहेछस्, त्यसो डिटेलमा त भएको छैन। तर केही गर्नुपर्छ भन्ने सोचिरहेको छु मैले। अलिअलि त्यो विद्यार्थीहरू पढाइरहेको छु, पढाउँछ 10-15 जना पढाइरहेको छु गाउँतिर। अब त्यसलाई अझ बढाउने, मैले सञ्चालक समिति पनि कुरा गरिसकेको थिएँ अलिक बढाउने भनेर। त्यसलाई चाहिँ अलिकति अब अलि अझ बढाएर अलिकति यसमा चाहिँ जानुपर्छ। के अरे अलिक बाबाआमा नहुने गरिब पढाउनु नसक्ने मान्छेहरूलाई चाहिँ पढाइदिनुपर्छ, अलिकति आफूले सक्दो सहयोग चाहिँ गर्नुपर्छ कि भन्ने सोचिरहेको छु। अब त्यतातिर चाहिँ जान्छु। अब यो अलिकति पोजिटिभ सोसियल उसमा चाहिँ अलिकति लाग्छु म। अहिले पनि छु त म रोटरी क्लबतिर छु, म आफ्नो गाउँ आफ्नो एरियातिर अलिकति एक्टिभ नै छु, तर अझ अझ बढी एक्टिभ हुनु पऱ्यो भनेर सोचिरहेको छु। डिसाइड भइसकेको छैन। अब लाग्ने चाहिँ लाग्ने, म अहिले पनि लागिरहेको छु। मैले अहिले भर्खर त्यो हिजो मात्रै मेरो वाइफ मार्फत 2जना स्टुडेन्टलाई मैले स्पोन्सर गरेको छु। 2-3 दिन भयो स्पोन्सर गरेको छु होइन, 2जना स्टुडेन्टलाई, सानो सानो स्टुडेन्टलाई एकजनाको 3500 महिनाको त्यो स्कुल फीहरू मैले उ गरेको छु। म अरू पनि जसले काठमाडौँमा किन लाइफ गाह्रो छ, कमाइ कम छ, मान्छेको दौडधुप खटाइ धेरै छ। अब गाउँतिरलाई पनि अब काठमाडौँको पनि जसले आफूले पढ्न पाएन र भोलि आफूलाई आफ्नो बच्चालाई चाहिँ पढाउनु खोज्ने हुन्छ नि, अलिकति त्यस्तो छ भने अब यहाँ फेरि काठमाडौँमा सिधै गएर सोध्न पनि अप्ठ्यारो छ, अरू मान्छे मार्फत लगाएर गर्नुपर्ने हुन्छ। डाइरेक्ट सोद्धा त उनीहरूलाई पनि त्यो इगो प्रब्लम आउँछ क्या, समस्या छ नि त। अरू मार्फत लगाएर त्यो म 2-3 दिन भयो दुईजनाको दुईजना बच्चाहरूलाई अस्ति यो अहिले एक्सिडेन्ट भएर आइसकेपछि म स्पोन्सर गरेको छु र अरू पनि गर्ने ऊ छ मेरो। तर अहिले त्यो यसको त्यो ऊ क्लियर ऊ छैन अहिले त, गर्दै गर्छु म, गर्दै गर्छु। के अरे अस्ति म हस्पिटल घर जाँदा नि म कहाँ म बाहिर कहाँ घुमेर आएको कि किन कहाँ गएर आएँ म 3 महिना जस्तो कहाँ धेरै दिनपछि घर आएको जस्तो फिल भयो। म कतै घुम्नु गयो त्यो मलाई त्यस्तो प्लेनबाट भयो, म मेरो एकदम सिरियस हालत थियो, म गएर। तर मलाई घर जाँदाखेरि चाहिँ म कहाँबाट बाहिरबाट कहीँबाट आए जस्तो फिल भयो क्या मलाई। म घरबाट धेरै दिनमा आएँ अनि आमासँग अँगालो मारेँ होइन। आमा पनि मैले अब मेरो दाजुभाइहरूसँग अँगालो मारेर, किन त्यो अँगालै मारेको थिएन क्या। हामी चाहिँ कामको दौडधुपमा बिचरा दाजुभाइसँग अलिक समस्या मात्रै छ क्या हाम्रो, अब श्रीमती मार्फत अथवा समस्या मात्रै छ। अनि मैले अँगालो मारेँ, मजाले अँगालो मारेँ, आमालाई अँगालो मारेँ। आमासँग अँगालो नमारे कति भएको थियो होइन। मलाई त्यो आनन्दसँग के हो। अब अहिले आफ्नै बच्चा छोरासँग अँगालो मारेको छैन, त्यो छोरा 18 वर्ष भयो, मैले छोरा बच्चा उनीहरू बिजी हुन्छ, आफू पनि बिजी हुन्छ, त्यो उनीहरूको छैन के। म त्यो पार्टहरू चाहिँ गर्दैछु, म पनि सिक्दैछु, अब सिक्दैछु, मलाई त्यसले सिकाउँदैछ। अब म नेपालभरि घुम्ने, नेपाल घुमेको छु, धेरै ठाउँ घुमेको छु, म ट्रेकिङ गर्ने मान्छे होइन, धेरै ठाउँ गएको छु। तर अझ नगएको ठाउँमा चाहिँ म अब जाने, नेपाल घुम्ने मान्छे अहिले विदेश घुम्ने एकदमै उ छ, म नेपाल पनि घुम्ने भनेर अब बुढीसँग अलिक एक महिना, सायद एक महिनापछि म निस्किन्छु। 10 दिन जति पश्चिमतिर जाने, 10 दिन पूर्व जाने, त्यो हुन्छ नि, त्यो खालको चाहिँ म घुम्नु पऱ्यो। जोमसोममा म गएको छु, मेरो बुढी बच्चाहरूलाई लिएर मुक्तिनाथतिर जानु पऱ्यो, मुस्ताङ जानु पऱ्यो भनेर सोचिरहेको छु कि म। त्यो ठाउँ नेपालै घुमेको छैन हामी, खालि विदेश जान खोज्छौँ है। विदेश चाहिँ धेरै ठाउँ गइसक्यौँ, नेपाल चाहिँ घुमेको छैनौँ, नेपाल घुम्नुपर्छ भनेर मैले त्यो घरमा पनि पुस गरिरहेको छु।
अनि ल अब हजुरले जहाँ भने त्यहीँ जान्छु भन्दैछ श्रीमतीहरूले होइन। म फेरि त्यो हात हेर्ने यसो त्यो हुन्छ नि, त्यो गइरहने मान्छे हो कि म। म यसो हात मान्छे के भन्दो रहेछ भनेर सोधिरहने मान्छे। अनि मलाई चाहिँ त तेरो त 90 वर्ष कति वर्ष बाँच्छ भन्थ्यो पहिला होइन। अनि ला म त नमर्ने रहेछ, मर्दिनँ, तर मेरो त्यत्रो लामो म कसरी अब सर्भाइभ गर्ने, मेरो हातखुट्टै चल्दैन, म दुःख धेरै पाउँछु कि क्या हो होइन। मलाई त डिपेन्डेन्ट एकजना मान्छे चाहिरहने भयो, मेरो श्रीमतीले दुःख हुने भयो। किन सानसानो मोटरसाइकलमा लड्दा त कस्तो टाइम लाग्छ, हड्डीको उसमा केसमा टाइम लाग्छ। यो त मलाई अझ 2-3 महिना लाग्छ होला यो ठिक हुनलाई जस्तो लाग्छ। एकदम पोजिटिभ, म फेरि प्लेन चढ्छु, म ट्राभल गर्छु,